छैन भने म तपाईँको निम्ति वाचन गर्नेछु। पहिलो यूहन्ना, त्यसको यूहन्नाको पहिलो पत्र, यूहन्नाको पहिलो पत्र, यूहन्नाले लेख्नु भएको पहिलो पत्र। धेरै समय लिने छैन, तपाईँहरू एकदम ध्यान दिएर केही समय चाहिँ परमेश्वरको वचन हामी सुन्नेछौँ। के हो त वास्तवमा क्रिसमस भनेको, हाम्रो लागि के हो, मेरो लागि के हो भन्ने कुरालाई लिएर यूहन्नाको पहिलो पत्र त्यसको 1 अध्याय 1 देखि 4 पदसम्म। यूहन्नाको पहिलो पत्र पछाडि छ, दोस्रो पत्र पछाडि यूहन्नाको पहिलो पत्र खोल्नेछौँ। हुन्छ, म वाचन गर्नेछु। जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हाम्रै आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रा हातले छोयौँ, त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी गवाही दिन्छौँ र तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। 4 पद, हामी यी कुरा यस हेतुले लेखिरहेका छौँ कि हाम्रो आनन्द पूर्ण होस्। परमेश्वरले यस वचन पढाइमा तपाईँ र हामीलाई अनुग्रह र आशिष गर्नुभएको होस्। प्रेरित यूहन्ना अर्थात् जब्दियाका छोरा यूहन्ना, जसलाई प्रेरित पनि भनिन्छ, उहाँले लेख्नुभएको किताब, येशूका 12 चेलाहरूमध्ये एकजना थिए उनी। मर्कसको किताब पढ्नुभयो भने उनी येशूका 12 चेलाहरूमध्ये एउटा चेला थिए। अनि यो कुरालाई हामी हेर्दै गर्दाखेरि आज म केही विषय तपाईँहरूको बिचमा राख्न चाहन्छु जुन चाहिँ हामीले बुझ्नुपर्छ। हामी यस्तो समाजमा हुर्किरहेका छौँ जहाँ अनिश्चितता छ, जहाँ डर पनि छ, जहाँ परिवारमा अन्यलता छ। यस्तो समाजमा हामी बाँचिरहेका छौँ। म केही कुरा तपाईँहरूको बिचमा राख्छु, अहिलेको समाज कस्तो छ भन्ने कुरा। अहिलेको समाजलाई तपाईँले हेर्नुभयो भने हामी नेपालमा त थाहा गर्दैनौँ, तर बाहिरतिर हेऱ्यौँ भने युद्धमा गइरहेको समाज छ हरेक देशमा। तपाईँ विदेशतिर हेर्नुहोस्, युक्रेनतिर हेर्नुहोस्, अनि अरू देशहरूमा गाजामा हेर्नुहोस्, जहाँ थुप्रै मानिसहरू मृत्यु र लडाइँमा आफ्नो जीवन गुमाइरहेका छन्। पहिलो कुरा। दोस्रो कुरा, अहिलेको संसार यस्तो संसार छ जहाँ आर्थिक मन्दी एकदम बढ्दै आइरहेको छ। आर्थिक मन्दी, पैसाको अभाव भइरहेको छ, बेरोजगार बढिरहेको छ। तेस्रो कुरा है, सुन्नुहोस् है, सुन्नेहरूले सुन्नुहोस्। तेस्रो कुरा, हाम्रो समाज यस्तो समाज छ जहाँ चाहिँ मानसिक रूपमा मान्छेहरू छिट्टो बिमार हुने, मानसिक तनावहरू छिटो हुने, यो एकदम बढिरहेको, डिप्रेसन भन्छ जसलाई, तनाव हुने, चिन्ता हुने, एक्लोपन हुने एकदम बढिरहेको छ, जसले गर्दा समाजमा, परिवारमा एकदम डर पैदा भएको छ। अर्को कुरा, अहिलेको समाज यस्तो छ जहाँ आर्थिक रूपमा, आर्थिक होइन, जहाँ यो प्राकृतिक रूपमा प्राकृतिक प्रकोपहरू एकदम बढिरहेको छ। गर्मी हुने ठाउँमा झन्झन गर्मी, जाडो हुने ठाउँमा झन्झन जाडो, अनि प्राकृतिक प्रकोपले लाखौँ मान्छेहरू आफ्नो घर सम्पत्ति गुमाउनु परेको छ। जलवायु परिवर्तन, मौसम बदलिएको छ, चिसो हुने ठाउँमा गर्मी भइरहेको छ, गर्मी हुने ठाउँमा चिसो भइरहेको छ। यस्तो अवस्थामा तपाईँ र हामी छौँ। अब यो किन भनेको मैले, यो के कारणले भनेको, किन यो यस्तो कुरा मैले भनेको, त्यो कुरालाई चाहिँ आउनुहोस् आजको वचनमा हामी हेर्नेछौँ। यूहन्नाले यो कुरा लेख्दै गर्दाखेरि यूहन्ना ती मानिससँग कुरा गरिरहेका थिए जुन मानिसहरू चाहिँ वास्तवमा येशू आएको थाहा त थियो, तर त्यो येशू किन आउनुभएको भन्ने कुरा चाहिँ अन्यलमा थिए। त्यो समूहलाई यूहन्नाले भन्दैछन्, जसलाई भन्दैछन् होइन, त्यो वचन जसको विषयमा तिमीहरूले अहिले होइन सुरुवातदेखि तिमीहरूले सुनेका थाहा पाएका थियौ। यूहन्नाको किताबमा हेर्नुहोला, त्यहाँ चाहिँ वचन सुरुवातदेखि भन्ने कुरा लेखिएको छ।
त्यस कारणले त्यो वचन जुन चाहिँ हामीले सुनेका छौँ, जुन हामीले देखेका छौँ, जुन हामीले चाखेका छौँ, जुन हामीले छोएका छौँ, त्यो चाहिँ प्रकट भएको हो। यो चाहिँ शङ्का होइन, यो चाहिँ कल्पना होइन। येशू ख्रीष्टको जन्म चाहिँ कल्पना होइन, यो कथा होइन, यो वास्तविकता हो। यो वास्तविक हो कि येशू जन्मिनुभयो, उहाँ मानिस भएर नै जन्मिनुभयो। यही फरक छ। संसारको धर्मले चाहिँ मान्दैन कि परमेश्वर मानिस भएर जन्मिनुभयो, तर येशू ख्रीष्ट चाहिँ मानिस भएर शरीरमा जन्मिनुभयो, सारा संसारको मालिक धरतीमा आउनुभयो, तपाईँ र हाम्रो घरमा बास गर्नुभयो। त्यहाँ कुनै बार छैन, त्यहाँ कुनै चाहिँ विभाजन छैन, त्यहाँ एक छ। येशू ख्रीष्टमा हामी सबै चाहिँ एक भएका छौँ, येशूको रगतमा हामी चाहिँ एक भएका छौँ। यो चाहिँ वास्तविकता हो। हालेलुया। समाजले मान्दैन, समाजले मान्दैन, हाम्रै समाजले मान्दैन, अरूको कुरा छोडिदिउँ। येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभयो। किन आउनुभयो उहाँ? तपाईँ र हाम्रो उद्धारको लागि आउनुभयो। म केही दिन पहिला चाहिँ बर्दियाबाट गएँ, बर्दियाबाट आएको थिएँ। बर्दियामा चाहिँ त्यो गाउँमा जहाँबाट म जन्म आएको हुँ, त्यो गाउँमा पहिला मण्डली थिएन। अनि सुरुवातमा एकजना दाजु हुनुहुन्थ्यो, वीरबहादुर भन्ने दाजु, उहाँलाई भेटेँ अनि कुराकानी गरेँ। उहाँ विश्वासमा आउनु भएको थिएन पहिला। त्यसको केही समयपछि उहाँ विश्वास गर्नुभयो। अस्ति भर्खर हामीले त्यो ठाउँमा चाहिँ 60 जना अगुवा पास्टरलाई चाहिँ दीक्षान्त समारोह गऱ्यौँ, बाइबल अध्ययन गराएर 60 जना व्यक्तिहरू। येशू ख्रीष्ट त्यो गाउँमा आउनुभयो। सधैँ श्रीमतीलाई कुट्ने वीरबहादुर दाजु आज श्रीमतीलाई माया गर्नुहुन्छ। हालेलुया। त्यो परिवर्तन आएको छ। आज क्रिसमस तपाईँ र हाम्रो घरमा आएको छ कि छैन, त्यो ठुलो कुरा हो। आज मात्र होइन, हरेक दिन हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो सम्बन्धहरूमा कस्तो भएको छ क्रिसमस, त्यो महत्त्वपूर्ण कुरा हो। यदि क्रिसमस चाहिँ हाम्रो घर परिवार समाजमा आउँदैन भने, 25 डिसेम्बर मात्र आउँछ भने त्यो ठुलो दुर्भाग्य हो हाम्रो लागि। त्यसकारण क्रिसमस चाहिँ हाम्रो जीवनमा आउनुपर्छ। उहाँ आउनुभयो, उहाँ मानिस भएर आउनुभयो ताकि तपाईँ र हामीले चाहिँ अनन्त जीवन पाऊँ। त्यही लेखेको छ, तपाईँले पढ्नुहोस् 2 पदमा। त्यो जीवन प्रकट भयो, येशू ख्रीष्ट आउनुभयो, हामीले देखेका छौँ, हामी गवाही पनि दिन्छौँ कि तिमीहरू त्यस अनन्त जीवनको सन्देश, तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ। त्यस कारण येशू आउनुभयो। उहाँ तपाईँ र हामीलाई अनन्त जीवन दिन आउनु भएको परमेश्वरका जनहरू हो। धर्म दिन होइन, जीवन दिन हो। जीवन जिउँछ, जीवन हिँड्छ, जीवन बोल्छ, जीवन चाहिँ देखिन्छ, जीवन छोइन्छ, जीवन चाहिँ बोलचाल गर्छ, कुराकानी गर्छ, जीवन एक्टिभ हुन्छ, त्यो सक्रिय हो। जीवन निष्क्रिय होइन, जीवन चाहिँ कल्पना होइन, जीवन वास्तविकता हो। जीवनलाई छुन सकिन्छ, जीवन बोलेको हेर्न सकिन्छ। त्यो जीवन दिन आउनु भएको हो। आज तपाईँ र हाम्रो जीवन देखेर मानिसहरूले के देख्छन्? कतै क्रिस्चियन धर्म देख्छन् कि या जीवन देख्छन्? हालेलुया। आज हाम्रो जीवनमा चाहिँ येशू ख्रीष्ट झल्किनु परेको छ र त्यो वास्तविक क्रिसमस हो। हालेलुया। र त्यो क्रिसमस हामी हरेक दिन जिउँछौँ, हरेक दिन 365 दिन त्यो क्रिसमस हामी जिउँछौँ। येशू ख्रीष्ट चाहिँ हाम्रो जीवनमा मानिस बनेर आउनुभयो, हाम्रो माझमा मानिस बनेर आउनुभयो, ताकि त्यो उद्धारलाई हामी चाहिँ चाख्न सकौँ, छाम्न सकौँ, छुन सकौँ, हिँड्न सकौँ, बोल्न सकौँ। पहिलो कुरा उद्धार। उद्धार, त्यो उद्धार भनेको के हो फेरि? त्यो केवल सोच मात्र हो कि विचार मात्र हो? दोस्रो भाग फेरि यूहन्नाले भन्छन्, अगाडि हेर्नुहोस्, त्यही 2 पदको अगाडि, 2 पदको दोस्रो भाग, जो पितासँग थियो, को त्यो पितासँग थियो र हामी कहाँ प्रकट भयो। येशू अघि नै हामी यहाँ 3वटा बाल्यौँ, भाइले भन्नुभयो त्रिएक परमेश्वर भन्नुभयो, एकदम मलाई मन पर्यो, किनभने वचन पितासँग हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रकट हुनुभयो, देहधारी हुनुभयो, हाम्रो बिचमा आउनुभयो। किन आउनुभयो? र हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस् र हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग होस्। पहिलो कुरा मैले उद्धार भने येशू ख्रीष्ट क्रिसमसको बारेमा।
दोस्रो क्रिसमस, त्यो उद्धारलाई हामी कसरी देख्छौँ? सङ्गति। हालेलुया। सङ्गति हो ठुलो कुराहरू। दोस्रो महत्त्वपूर्ण कुरा यो खण्डमा भनेको सङ्गति। हाम्रो सङ्गति कहाँ हुन्छ? सङ्गति भनेको के हो? शनिबारको दिन भेट मात्रै हुने हो कि? हामीले सङ्गतिलाई एकदम सानो सोच राखेर सुनेका छौँ, सानो बाटोमा देखेका छौँ। होइन, सङ्गति भनेको सम्बन्ध पनि हो। आज तपाईँ र हाम्रो सम्बन्ध कस्तो छ? आज मानिस र मानिस बिचको सम्बन्ध कस्तो छ? केही दिन पहिला मलाई एकजना भाइले भन्दै हुनुहुन्थ्यो, यदि यो कसैको जीवनमा मेल खायो भने संयोग मात्रै हो है। सुन्नुहोस्, दुईजना व्यक्तिहरू थिए त्यो गाउँमा, ती दुईजना मात्रै क्रिस्चियन रहेछन्। अनि एउटै मण्डली जाँदा रहेछन्, बोलचालै छैन 6 महिनादेखि। अनि त्यसपछि अर्को एउटा अक्रिस्चियन परिवारले भन्नुभएछ, होइन तिमीहरू किन यसरी नुन बाह्र बाह्र गर्छौ, भइगयो तिमीहरू चर्च नजाऊ भनेर भन्नुभएछ, हामीसँगै आऊ भन्नुभएछ। अनि उहाँले यो कथा भन्दै गर्दाखेरि मलाई एकदम दुःख लाग्यो। आज क्रिसमस चाहिँ हामी क्रिस्चियनहरूको परिवारमा कस्तो प्रकारको सङ्गति भएर आएको छ, एकछिन विचार गरौँ परमेश्वरका जनहरू हो। हाम्रो सम्बन्ध कस्तो छ? आज क्रिसमसले सम्बन्धको कुरा पनि गर्छ। त्यो सम्बन्ध जो हाम्रो बिचमा पनि हो, त्यो सम्बन्ध जो पिता परमेश्वरसँगको सम्बन्ध पनि भयो। यदि क्रिसमसले हामीलाई सम्बन्ध बोल्दैन भने केही न केही हामीले गुमाइरहेका हुन्छौँ। दोस्रो महत्त्वपूर्ण कुरा सङ्गति। म फेरि पनि भन्छु, पहिलो कुरा मैले उद्धारको कुरा गरेको छु र दोस्रो कुरा चाहिँ सङ्गति। आज सङ्गति बिना मानिसहरू भट्किरहेका छन्। मैले सङ्गति भनेको चाहिँ दुईटा भजन गाउने अनि कोरस गाउने भन्न खोजेको होइन। मैले सङ्गति तपाईँ र हाम्रो परमेश्वरसँगको सम्बन्ध कस्तो छ, हामी कतिको उहाँ बिना चाहिँ भौतारिन्छौँ, कतिको हामी उहाँको वचन बिना हामी भौतारिएका हुन्छौँ, उहाँको वचनलाई कतिको माया गर्छौँ, हाम्रा मानिसहरूप्रति हाम्रो माया कतिको छ, हाम्रा समाजका मानिसहरूप्रति हाम्रो प्रेम कतिको छ, त्यो क्रिसमसको एउटा लक्षण त्यहाँ देखिन्छ परमेश्वरका जनहरू। र यूहन्नाले यहाँ भन्छन् ती मानिसहरूलाई जसले येशू ख्रीष्टको जन्ममा शङ्का गर्थे, जसले येशूलाई परमेश्वर त भन्थे तर मानिस भनेर विश्वास गर्दैनथे, उहाँ मानव हुनुहुन्छ भनेर विश्वास गर्दैनथे, उहाँ मानव भएर जन्मिनुभयो भन्ने कुरा विश्वास गर्दैनथे। ती मानिसहरूलाई उहाँले भन्दै हुनुहुन्छ, येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ उहाँ प्रकट हुनुभयो ताकि हामीसँग उहाँ सम्बन्ध गाँस्न सक्नुभएको होस्। किनभने पुरानो करारमा परमेश्वरसँग मानिस आँखा उठाएर भेट्न सक्दैन थियो, उहाँ ज्योति हुनुहुन्थ्यो। त्यस कारणले हामीले पुरानो करारमा आज्ञा पालन सुन्यौँ, तर सम्बन्ध हामीले बिर्स्यौँ। आज त्यो परमेश्वरको कुरा गर्दैछौँ जुन परमेश्वर तपाईँसँग बातचित गर्नुहुन्छ। कतिजना यहाँ हुनुहुन्छ होला जीवनदेखि निराश आउनुभएको छ होला, सायद चिन्तामा हुनुहुन्छ होला, सायद परिवारको चिन्ता होला या आर्थिक कारणको चिन्ता होला। आज परमेश्वर तपाईँ र हामीलाई बोलाउँदै हुनुहुन्छ सम्बन्धमा। आउनुहोस्, हामी उहाँसँग बोलौँ, उहाँसँग भनौँ मनका कुराहरू, एक्लै उहाँसँग बिताउँ समय। उहाँले तपाईँ र हामीलाई छोड्नुहुने छैन। उहाँले तपाईँ र हाम्रा हृदयका कुरा जान्नुहुन्छ, हाम्रो शरीरको बाल जान्ने परमेश्वर आज तपाईँ र हाम्रो जीवनमा उहाँ सम्बन्ध खोजिरहनु भएको छ। हालेलुया। त्यो सम्बन्धमा आज क्रिसमस हामी मनाउँ। मलाई थाहा छैन तपाईँहरू कुन अवस्थामा भएर जाँदै हुनुहुन्छ होला, सायद परिवारको चिन्ता होला, सायद तपाईँ चाहिँ सेवा गर्दै हुनुहुन्छ होला या कति तनावमा हुनुहुन्छ होला, त्यो तपाईँलाई थाहा छ र परमेश्वरलाई थाहा छ। यो क्रिसमस एउटा सम्बन्धको क्रिसमस हो। यो क्रिसमस आज परमेश्वरसँग बातचित गर्ने क्रिसमस हो। उहाँ तपाईँ र हाम्रो बोझ उठाउन चाहनुहुन्छ, तर हामी चाहिँ हाम्रो बोझ आफै उठाउन चाहन्छौँ। उहाँ तपाईँ र हामीलाई हलुको तरिकाले जियोस् भन्ने चाहनुहुन्छ, तर हामी त्यो बोझ बाँड्न चाहँदैनौँ उहाँसँग। यो चाहिँ सम्बन्ध। तेस्रो कुरा, र म तेस्रो कुरा भनेर सक्छु। 4 पद, हामी यी कुरा यस हेतुले लेखिरहेका छौँ कि हाम्रो आनन्द पूर्ण होस्। आनन्द, र क्रिसमसले तपाईँ र हाम्रो जीवनमा आनन्द लिएर आउँछ। त्यो आनन्द किनेर ल्याउन सकिन्न, त्यो आनन्द चाहिँ पैसा तिर्न सकिँदैन, त्यो आनन्द चाहिँ धर्म कर्म गर्न सकिँदैन। त्यो आनन्द सित्तैमा हो, त्यो किन्नु पर्दैन, त्यो बेच्न सकिँदैन। त्यो आनन्द सित्तैमा हो र त्यो आनन्द चाहिँ प्रभु येशू ख्रीष्टमा पाइन्छ। सायद हामीले धेरै पूजाआजा गरेर चिन्तामा, दुःखमा छुटकारा पाउन सकिरहेका छैनौँ होला। र आज येशू ख्रीष्ट हामीलाई त्यो आनन्दमा बोलाउँदै हुनुहुन्छ, जुन आनन्द चाहिँ सित्तैमा हो, सित्तैमा, सित्तैमा हो। त्यो चाहिँ किन्नु पर्दैन। त्यस कारणले गर्दा यो क्रिसमस भन्ने बित्तिकै तिनवटा कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। पहिलो कुरा याद राख्नुहोस्, त्यो चाहिँ उद्धार हो। उद्धारको क्रिसमस, अनन्त जीवनको क्रिसमस, धर्म कर्म होइन यो। मैले अस्ति एउटा गीत लेखेको थिएँ, धर्म कर्म होइन यो, यो मन्दिरबाट चर्च आएको होइन यो, दान दिनबाट भेटी दिन बदले जस्तो होइन यो, व्रत गर्नबाट उपवास गर्न गए जस्तो होइन यो। यो त जीवन हो जुन सित्तैमा पाइन्छ। यो त राज्य हो जहाँ चाहिँ हामी इमान्दारिता, सत्यतामा हामी हिँड्न सक्छौँ। त्यो खालको जीवन वास्तवमा क्रिसमस जीवन हो। हालेलुया। त्यो जीवन उहाँ दिन चाहनुहुन्छ परमेश्वरका जनहरू हो। हामीलाई यो सबै कुराबाट छुटकाराको जीवन दिन चाहनुहुन्छ। दोस्रो कुरा मैले भने सङ्गतिको जीवन, सम्बन्धको जीवन। सायद हामी चाहिँ थाकेका छौँ होला, कति परिवारहरू, कतिजना चाहिँ भविष्यमा के गर्ने होला भनेर थाक्नु भएको छ होला। कति मेरो छोराछोरीहरू अब के गर्छ होला, के पढाइ गर्छ होला, अर्थात् म कहाँ बस्ने होला, मैले के काम गर्ने होला, अब के गर्ने होला भनेर चिन्तामा हुनुहुन्छ भने उहाँ तपाईँ र हामीलाई बोलाउँदै हुनुहुन्छ सम्बन्धमा। हामी उहाँसँग समय बिताउँ, उहाँलाई भनौँ मनका कुराहरू। उहाँ सुन्नलाई हतार हुनुहुन्छ, तर हामी चाहिँ उहाँलाई भन्नमा हतार गर्दैनौँ। आउनुहोस्, हामी हतारका साथ उहाँसँग सम्बन्ध स्थापना गर्न जाउँ। तेस्रो कुरा आनन्द। जब हामी सम्बन्धमा हुन्छौँ हामी आनन्दमा हुन्छौँ। परमेश्वरले यी तिनवटा शब्द लिएर हामीलाई आज जान सहायता गर्नुभएको होस्। पहिलो शब्द के हो म तपाईँबाट सुन्न चाहन्छु। पहिलो शब्द के हो अरे? उद्धार। दोस्रो शब्द के होला? सङ्गति। र तेस्रो शब्द जीवन। जीवन हो तेस्रो शब्द आनन्द। र फेरि पनि भन्छु, पहिलो शब्द के हो? उद्धार। दोस्रो शब्द, तेस्रो शब्द आनन्द। यी तिनवटा शब्दलाई हामी मनन गरौँ। परमेश्वरले यो क्रिसमसमा हामीलाई तिनवटा शब्दमा चाहिँ मनन गर्न सहायता गर्नुभएको होस्। र बाँकी समय म आदरणीय सञ्चालक भाइलाई दिन चाहन्छु। परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुभएको होस् र यो क्रिसमस चाहिँ उद्धारमा जीवन जिएको, यो क्रिसमस चाहिँ सङ्गतिमा जीवन जिएको, र यो क्रिसमस चाहिँ आनन्दमा जीवन जिएको परमेश्वरले हामीलाई बनाउनु भएको होस्। हस्, तपाईँहरू सबैलाई जय मसीह।
ताली बजाइदिनुहोस् त, जोरदार ताली। धेरै धेरै धन्यवाद छ आदरणीय सरलाई। हाम्रो बिच।